जय होस्, जय होस्, जय होस्। एउटा मुसोले एक दिन भगवानलाई भेट्टाउनु भएको छ। कसलाई? खोज्नु गएको त धान हो, तर उसको तकदिरमा थियो भगवान भेटाए। अनि मुसोले भगवानलाई वन्दना गर्दै आफ्नो दुखेसो प्रस्तुत गर्छ। भगवान, भाग्यले मैले हजुरलाई भेट्टाएँ, हजुरको दर्शन पाइयो, अब त मेरो दुःख मेटिने दिन पनि आयो। मलाई अरू सबै ठिक लाग्छ, हजुरको सृष्टि मजामा छु, मलाई जन्माउनु भयो, धान पनि जन्माउनु भयो, मभन्दा अगाडि धान जन्माउनु भयो, भोको मर्नु परेन, तर हजुरले यो बिरालो किन जन्माउनु भयो? किनकि यति मजा र मस्ती गर्छु, हजुरको सारा सृष्टिलाई प्रसादको रूपमा मस्तसँग ग्रहण गरिरहेको बेलामा याउ गर्न साथ हजुरको सारा सृष्टिलाई म प्रसादै सम्झिरहेको छु, तर बेला बेला त्यो बिरालोको न्याउले त यहाँको मुटु चुट्ट चुडेर लगे जस्तो ठुक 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 ठुक। भगवान्ले मुसुक्क हाँस्दै, मुसा बाबु गरौँ के, बोलो तुम्हारा ख्वाहिश क्या है, इच्छा के हो तिम्रो? भगवान्, अति म बिरालोदेखि त साह्रै डराउँछु, मलाई पनि बिरालो बनाइदिनु न प्रभु, किनकि यति गरिदिनु भयो भने मेरो त समस्या चट, मेरो त डर चट, म हजुरको गुणगान गाउँदै हर सासमा हजुरकै गुणगान गाउँदै बाँच्छु र मर्छु पनि हजुरकै नाम लिएर, मात्र मलाई बिरालो बनाइदिनु पर्यो। किनकि मलाई मुसाले बिरालोले साह्रै तनाव दिन्छ, टेन्सन दिन्छ क्या प्रभु। अब भगवान तथास्तु भन्नासाथ आफै बिरालो। अब दुई चार दिन बडा मस्तीमा बित्छ, एकदम बिरालो भइसक्यो नि। अब उसको पुरानो डर गयो मस्तीमा। अब त भगवानको सबै सृष्टिलाई प्रसादको रूपमा पल पल भोग्दै बाँच्दै गरिरहेको बेला एउटा कुकुरले लखेट्छ बाबुलाई। Can you imagine it? अब हिजो मुसा हुनुको जुन डर छ त्योभन्दा ठुलो डर उसलाई चाहिँ बिरालो हुनुमा भयो, किनकि मुसा त डुलोभित्र स्वाट्ट छिरेर बचिन्छ, यो कुकुर त छिर्ने ठाउँ पनि छैन त्यहाँ, कहाँ छिर्ने? जङ्गलमा। सरी, बिरालो बिरालो हो, अब छिर्ने ठाउँ पनि हुँदैन, स्वाट्ट डुलो त्यस्तो देखिँदैन। प्रभु, अब उसले फेरि प्रभु सम्झन्छ, प्रभु ज्यान बचाइदिनु पर्यो, बच्यो ज्यान। अब प्रभुलाई फेरि उनले प्रार्थना गरे भित्रबाट, प्रभु प्रकट हुनु पर्यो। उनको प्रार्थना सुनेर प्रभु प्रकट पनि भए। अब हेर्नुहोस् है, के छ नि त इच्छा बिरालो बाबु? प्रभु बिरालो भएर पनि नपुग्ने रहेछ। प्रभु मलाई त साह्रै यो बिरालोदेखि डर लागेर मुसाबाट बिरालोको पदोन्नति खोजेको भयो त उन्नति हजुरको कृपाबाट, तर डर चाहिँ गएन, किनकि मलाई थर्काउने अर्को रहेछ यहाँ। आजै मात्रै झन्डै ज्यान गएको हो, आजै मात्रै झन्डै ज्यान गएको। प्रभु यो भएन, के गरौँ त मुसो बाबु, मलाई चाहिँ अब बिरालो हो, बिरालो बाबु अहिले बिरालो भइसक्यो, मैले बेला बेला बिर्सिरहेको छु। ऊ बिरालो भएको मैले बिर्सेँ, किनकि बिरालो त ऊ भएको म होइन फेरि। के गरौँ त बाबु भने बरु मलाई कुकुर बनाइदिनु, किनकि कुकुर बनायो भने त म कुकुरदेखि डराउँदिनँ, समकक्षी।
सबै एउटै लेभलमा आउँछ, एउटै हाइटमा आउँछ। तथास्तु। कुकुर पुच्छर हल्लाउँदै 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 एकदमै खुसी, सारा सृष्टि प्रभुको प्रसाद हो, अब जिन्दगीमा केही फसाद छैन, बल्ल मजा आयो जीवनको। दुई चार दिनमा घुम्दै घुम्दै जङ्गलभित्र छिर्दा शेर भेटेपछि, चितुवै भेटेपछि, बाघै भेटेपछि कुकुरको हालत के होला? अब हेर्नुहोस्, अब चितुवा, बाघ, शेर यिनीहरूले त खाइदिन्छ कुकुरलाई, लखेडेछ, ज्यान त मुस्किलले बचाउँछ, ज्यान त बच्छ। त्यसपछि फेरि भगवान्लाई पुकारा गर्छ, प्रभु मैले माग्ने त चिज अझै बाँकी रहेछ, धेरै कृपा गर्नुभयो हजुरले म माथि, तर अझै पनि कृपा गर्नु पर्यो, के क्यार्नु पर्यो नि त बाबु, यो शेरले मलाई, चितुवाले मलाई, बाघले मलाई अझै दुःख दिइरहेको छ, त्यसकारण बनाउनु नै छ भने प्रभु अब मलाई जङ्गलको राजा बनाइदिनुहोस्। शेर अब जङ्गलको राजा बनेपछि त म कोहीसँग डराउँदैन, जङ्गलको राजा बनेपछि त सबैलाई थर्काउने हो उसैले, को डराउँछ? त्यसकारण मेरो डर त बुझेँ मैले प्रभु, एउटा लास्ट कुरा बाँकी रहेछ, अलि त ज्ञान कम भएकोले मैले चाहिँ तह तह मागेको रहेछ, पहिल्यै चाहिँ शेर हुनु पाएको भए हुन्थ्यो। भगवान् मुसु मुसु हाँस्दै अब तथास्तु। त्यसपछि त शेर, अब त जङ्गलको राजा, सबैलाई थर्काउन सक्ने भयो हो, अब ऊ स्वतन्त्र। दुई चार दिन मस्तीमा बित्यो, केही दिनपछि बन्दुक लिएर आउँछन् सिकारी। अब यहाँ भाग्ने कहाँ भाग्ने शेर, आइरहेछ बन्दुकको गोली, हो झन् खतरा। प्रभु यो त सबभन्दा ठुलो खतरा रहेछ शेर हुनु, सबभन्दा ठुलो खतरा, किनकि शेरको शरीर पनि ठुलो हुन्छ। अब फेरि लखेट्ने यहाँ चाहिँ कसले त भन्नाले मान्छेले, त्यो पनि बन्दुक लिएर लौ पर्यो फसाद है। तत्काल चाहिँ ज्यान त बचाए, त्यो बेला पनि उनले ज्यान बचाउन सफल भयो। प्रभु हुँदै भएन, के भएन बाबु, सिकारीले लखेट्यो। अब भन त के बनाउँ त तिमीलाई? प्रभु मुसै बनाइदिनु, प्रभु मुसै बनाइदिनु। मुसा वाइ? भगवान्ले पनि इङ्ग्लिस ठोक्नु भयो। अब त्यहाँ शेर बनिसकेको यो प्राणी फेरि मुसा हुने चाहिँ डिमान्ड गर्छ बा, बट why, किन? मलाई सेल्फ रियलाइजेसन भयो प्रभु, मलाई आत्मबोध भयो। के बोध भयो तिमीलाई? प्रभु डर भनेको आफूभित्र रहने कुरा रहेछ, त्यसकारण यसलाई बदल्नलाई यो बाहिरको छाँटकाँट बदलेर यो डर नजाने रहेछ हो। म कुकुर भयो, डर शेरलाई पनि हुन्छ, डर कुकुरलाई पनि हुन्छ, डर बिरालोलाई पनि हुन्छ, डर मुसोलाई पनि हुन्छ। भनेपछि मुसाबाट शेर हुनुको के तुक छ, राइट? सबैलाई डर हुने रहेछ। कम्तीमा म मुसो भएको कारणले गर्दा भाग्न त सजिलो थियो नि, डुलोभित्र स्वाट्ट पसेपछि बिरालो छिर्दैन त्यहाँ, राइट? सुरक्षित बढी हुन्छु। त्यसकारण प्रभु डर भनेको आन्तरिक कुरा हो, यसलाई धन धेरै भएर डर जाने होइन, मेरो छोराले चाहिँ विदेशमा पढेर मेरो डर जाने होइन। किन इमेजिन it, हामीले त्यही खोज्ने होइन। पद धेरै माथि गएर प्रधानमन्त्री, राष्ट्रपति, अब जे पति अथवा कुनै चाहिँ सुन्तली मैको पति, यसरी हुँदैमा त डर नजाने रहेछ। डर जानुलाई त डरलाई बुझ्नु पर्दो रहेछ, डरलाई बुझ्नु पर्दो रहेछ। यो बाघ भएर चाहिँ नहुने रहेछ। त्यसकारण जो जहाँ छ उसले बुझ्ने कुरा भनेको आफ्नो खुबी बुझ्ने हो, किनकि त्यो आफ्नो खुबी बुझ्नुमा नै सबैको कल्याण छ। यो कुरा मैले रियलाइज गरेँ प्रभु। कथाको सन्देश अद्भुत छ। हामी जम्मै पनि कोही यहाँ बिराला होलान्, कोही बाघ होलान्, कोही शेर होलान्, कोही मुसाई होलान्, कोही धानै होलान्। धान चाहिँ हाँस्दैन, किनकि धानले हाँस्नु सक्दैन हो। आफ्नो हैसियत हामी सबैको फरक छ, तर हाम्रो बुद्धिले के भन्छ त भन्नाले हरेक मान्छेको बुद्धि भएन, म जहाँ छु यो ठिक छैन, अर्को मान्छे ठिक छ जस्तो लाग्छ, भ्रम हो होइन? That is the illusion. तपाईँ जहाँ हुनुहुन्छ अर्को मान्छे ठिक लागिरहेको हुन्छ तपाईँलाई, हो होइन? यो अब भन्न भन्न भाइ हो, हो होइन? सबैलाई के लागिरहेको हुन्छ, अर्को मान्छे ठिक, अरूको श्रीमती ठिक मेरो गलत, अरूको श्रीमान ठिक मेरो गलत, अरूका छोराछोरी ठिक मेरा गलत। यो हुन्छ हुँदैन मान्छेलाई? होइन। सबैका छोराछोरीमा पनि खुबी हुन्छ र कमजोरी पनि हुन्छ, राइट? त्यसकारण मान्छे जो जहाँ जुन अवस्थामा छ त्यसबाट फाइदा लिन सिक्नु, त्यसबाट फाइदा लिन सिक्नु। अरू जस्तो हामीलाई हुनु पर्दैन, हामी जे हौँ त्यही काफी छ। हाम्रो समस्या अरू जस्तो नभएको होइन, अरू जस्तो धनी नभएर समस्या आएको होइन, अरू जस्तो बुद्धिमान नभएर समस्या आएको होइन, अरू जस्तो प्रगति नगरेर समस्या आएको होइन। हाम्रो समस्या त मनमा हजारवटा चिन्ताहरू छन्, हजारवटा इच्छा आकाङ्क्षाहरू छन्। यो इच्छा आकाङ्क्षाले हामीलाई खाइरहेको हुन्छ, अरू बहाना मात्रै हो, हो होइन? एउटा भर्खरको एउटा प्रसङ्ग कस्तो छ भने, एउटा सडकमा हिँडिरहेको मान्छे देखेर चाहिँ झ्यालमा बसेर ईर्ष्या गर्छ एउटा व्यक्तिले। कसले त भन्नाले जसको खुट्टा छैन, लङ्गडो भएर बसेछ विभिन्न कारणले, काश मेरो पनि खुट्टा भएको भए त्यो मान्छे जस्तो म हिँड्न सक्थेँ भनेर खुसी भइरहेको हुन्छ, होइन? हिँड्ने सपना देखिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो झ्यालमा बसेर हेर्नेको सपना के त? हिँड्ने चाहिँ सपना। अब हिँडिरहेको मान्छेलाई रिस उठिरहेछ साला, ओ भित्रभित्रै उसले गाली गरेको हुन्छ आफूलाई। एकदमै मान्छे रिसाएपछि त जे जे गाली गर्छ सबै गर्छन्, मैले त थोरै मात्रै गरेँ। यो मान्छे भएर खालि म सडकमै हिँडेर सडक छाप भएरै बिताउने, हेर मेरा साथीहरू त्यहाँ साइकल चढेर हिँडिरहेका छन्, कास मेरो पनि एउटा साइकल भइदिएको भए म कहाँ कहाँ पुग्थेँ भन्ने लाग्थ्यो। मलाई पनि बच्चा बेलामा त्यही लाग्थ्यो, साइकल भएको भए म काठमाडौँ घुम्थेँ, हो के अरे खुट्टाले नपुगेको। अनि साइकल पनि हुँदैन थियो धेरै मान्छेसँग, अनि साइकल खोज्छ। अनि त्यो साइकल भएको मान्छेले चाहिँ त आनन्दित हुनुपर्ने नि, कहाँ हुनु? उसलाई बाइक देखेको मान्छे देखेपछि मुखा हानिदियो जस्तो लाग्छ, किनकि उसलाई भुइँ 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 बाइपास गरेर जान्छ, आफू ढल्ला जस्तो हुन्छ। हो, यो बाइक चाहिने रहेछ यो सडकमा। कस्तो रिस उठ्छ बेला बेला साइकलवालालाई। अनि त्यो बाइकवालालाई गाडीले बेला बेला हुइँक जाँदा ठक्कर दिनु खोज्छ नि, गाडी चाहिँदो रहेछ काठमाडौँमा, साइकल नहुने रहेछ। हेर्नु त, पानी परिरहेको छ, आफू रुजिरहेको छ, गाडीवालाहरू त्यहाँ क्या मस्तसँग चाहिँ एकले अर्कालाई हेरेरै ड्राइभ गरिरहेको छ, आफू भने रुझेर चाहिँ ज्यान जोगाउन गाह्रो भइरहेको अवस्था छ बाइकवालालाई। अब उसलाई हतारो के हुन्छ? के किन्ने हतारो हुन्छ उसलाई? गाडी किन्न हतारो हुन्छ। अनि गाडीमा बसेको मान्छे फेरि, अब हाम्रो देशमा को कथा होइन यो, विदेशको, हेलिकप्टर हेरेर उसलाई चाहिँ एउटा हेलिकप्टर त चाहिँदो रहेछ, यो कहाँ गाडीमा फस्दो रहेछ जाममा, हेलिकप्टर भए त यहाँबाट यहाँ प्राइभेट प्लेन हुन्छ नि विदेशमा। अनि त्यो प्लेनवालाहरूको अवदर्द हेर्नुहोस् अब, त्यो प्लेनवालाहरूले के सोच्दा रहेछन् भने माथिबाट, अरे खालि प्लेनमा चाहिँ बस्दा बस्दा टेन्सन हुन्छ मलाई, अब भगवान्ले बनाइदिएको खुट्टा हात चलाउनुको लागि हो, बरु मभन्दा त त्यो हिँड्ने मान्छे भागीमानी भनेर हेरिरहेको हुन्छ। सो तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, that is perfect position. त परमात्माले तपाईँलाई पर्फेक्ट पोजिसनमै जन्माउँछ, पर्फेक्ट पोजिसनमै हुर्काउँछ र you are perfect in your place. हो, त्यो पर्फेक्सनको रियलाइजेसन नहुनु हाम्रो दर्द हो, नत्र भने तपाईँ कहाँ गएर हुनु? The problem with us is we don't realize our perfection. हामीले त आफूमा डिफेक्ट, अरूमा पर्फेक्ट हो, आफू डिफेक्टेड अरू पर्फेक्ट देख्छौँ, राइट? जुन दिनमा तपाईँले होइन म आफै म जुन पोजिसनमा छु It is complete, everything is all right. किनकि मेरो हात छ, आँखा छ, कान छ, सबै कुरा बिल गेट्ससँग जे छ, बुद्धसँग जे छ, आइन्स्टाइनसँग जे छ, सबैसँग जे जे छ, महापुरुषहरूसँग, ती यन्त्र त मैसँग छ नि। त्यसकारण भगवान्ले मलाई चाहिँ इम्पर्फेक्ट बनाएको होइन, पर्फेक्टै छु। You just think that, you should realize this. तपाईँले जुन दिनमा रियलाइज गर्नुहुन्छ आफूभित्रको पर्फेक्सन, अब that is the freedom. त्यो बेलादेखि तपाईँको नयाँ जीवन सुरु भयो। अहिलेसम्म त हामी बन्दी मात्रै, खालि डिजायर, पीडा, दर्द कहाँबाट आयो त भन्नाले हामी आफूलाई इम्पर्फेक्ट देख्छौँ। No, you are perfect. तपाईँले त्यो पर्फेक्सन रियलाइज गर्नु पर्यो। कसरी गर्ने नि त सर? सायद यो प्रश्न होला। हो, यो पर्फेक्सन रियलाइज अरूलाई हेरेर आउँदैन, यति कुरा बुझ्नु। अरूलाई हेर्दा त तुलना हुन्छ, मेरो एउटा घर उसको दुईवटा घर, पीडा भयो। हो, म चाहिँ महिनाको 40,000 कमाउँछु, अरूले चाहिँ 40 लाख कमाउने मान्छे छ, तुलना हुन्छ। अरूलाई हेऱ्यो भने तपाईँ पर्फेक्सन कहिल्यै रियलाइज हुँदैन। त्यसकारण अरूलाई हेर्नु, अरूसँग तुलना गर्नुबाट तपाईँ जहिले पनि पीडामा रहनुहुन्छ। पर्फेक्सन कहिले आउँछ त भन्नाले तुलना गर्न छोडिदिनुहोस्, आरामसँग अलिकति आफूमा डुब्न सिक्नुहोस्। किनकि परमात्माले सबै कुरा पर्फेक्ट कसरी बनाउनु भएको छ भने हिँड्नुमा खुसी आनन्द आउँछ कि आउँदैन भन्नुहोस् त? फटाफट हिँड्दा आउँछ, कुद्नुमा आउँछ कि आउँदैन? आउँछ, राइट? उफ्रिनुमा आनन्द आउँछ कि आउँदैन? आउँछ, राइट? हिँड्नुमा आनन्द आउँछ, कुद्नुमा आउँछ, सुत्नुमा आनन्द आउँछ कि आउँदैन? आउँछ। मजाले बस्नुमा आउँछ, उठ्नुमा आउँछ, कुरा गर्नुमा आउँछ। अरे यार, आनन्द नआउने ठाउँ कहाँ छ? खाँदा मात्र आनन्द होइन नि, टोयलेटमा खाएको छोड्दा पनि आनन्द आउँछ। पानी पिइन्छ, बियर सेयर रक्सी सक्सी महँगो महँगो पिइन्छ है, त्यो पिएको कुरा फाल्दा कति आनन्द आउँछ फेरि। राइट र रङ? भनेको मतलब परमात्माले हामीलाई आनन्द नआउने एउटै ठाउँ छोडेको होइन, हामी मात्रै यति मूर्ख, सारा आनन्दै आनन्दको सागरमा बसेर मलाई बचाऊ बचाऊ। Can you imagine it? तपाईँ भगवान्लाई पुकारेर बस्नु भएको छ, भगवान्ले त सबै कुरामा आनन्द जोडिदिनु भएको छ, छ छैन? मलाई एउटा चिज बताउनुहोस् त जसमा आनन्द आउँदैन कसैले। एक्सनमा कुन एक्सन त्यस्तो हो जसमा आनन्द आउँदैन? एउटा मात्रै बताउनुहोस्। ताकत छ भने बताउनुहोस्, ताकत छैन भने ठिकै छ।
जुवा खेल्दा हारेको बेला आनन्द आउँछ।
जुवा खेल्दा, जुवा किन खेल्या? अपराधी, यसलाई चाहिँ जेलमा लानु, गैर कानुनी काम। सो बुझ्नुहोस्, सबै एक्सनमा केमिकल जोडेको छ ब्रेनमा, एन्डोर्फिन्स रिलिज हुन्छ। के रिलिज हुन्छ? एन्डोर्फिन्स। अलिकति डेप्थमा गयो भने डोपामाइन रिलिज हुन्छ, त्यसले तपाईँलाई आनन्दको अनुभूति दिन्छ। त्यसकारण तपाईँले बाँच्ने तरिका भनेको तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो एक्सनलाई डबल गर्नुहोस्, एक्सनलाई डबल गर्नुहोस्, किनकि एक्सनमा आनन्द छ। याद राख्नुहोस् यो कुरा, प्रपर्टीमा आनन्द हुँदैन। सबै आनन्द कहाँ जोडिएको हुन्छ? एक्सनमा। कुद्नुमा आनन्द हुन्छ, चुपचाप बस्नुमा आनन्द हुँदैन, कुद्नुमा हुन्छ। सामान किनेर ल्याउँदा उसलाई प्रयोग गर्नुमा आनन्द हुन्छ, हो होइन? प्रयोग, त्यो एक्सन हो नि। त्यसकारण यदि तपाईँ हामी कर्मयोगी बनिदियौँ भने, भगवान् कृष्णले अर्जुनलाई दिनुभएको उपदेशमा त्यो पनि त हो नि। हे अर्जुन, अर्जुनले त्यही भन्नुभयो, दुःखै दुःख छ प्रभु, मन चञ्चल छ, सबै छ मसँग, म त राजकुमार, सबै छ, कमी केही छैन, तर यो चञ्चल मनले दुःख दिन्छ। तस्मात् योगीर्भव अर्जुन, त्यसो भए योगी बन। अब तिमीलाई कुन योग सुट हुन्छ त्यो तिमी नै खोज। भक्ति योगबाट आउने कि ज्ञान योगबाट जाने कि कर्मयोगबाट जाने कि, तर योगी बन। अब कर्मयोगको जहाँसम्म सवाल छ, you have to be happy in action. तपाईँले गरिरहेको कर्ममा खुसी भयो भने तपाईँलाई दुखी बनाउने ताकत यो धरतीमा कसैको पनि हुँदैन। यदि तपाईँ आफूले गरिरहनु भएको कर्ममा खुसी हुनु भयो भने तपाईँलाई दुखी बनाउने ताकत, that's it. So जसरी मैले बोलिरहेको छु नि, हात चलाइरहेको छु, यस्तो गरिरहेको छु, कि मलाई दुःख भइरहेको हो? होइन। ओ यसरी गर्दाखेरि अलिअलि त पोल्छ नि यहाँ।
तर त्यसमा मजा आइरहेको छ यार, किनकि म डुबिरहेको छु। तपाईँलाई आनन्द आइरहेको छ किनकि तपाईँ एक्सनमा आइरहनु भएको छ, शून्य एक्सन, राइट र रङ। हामीले यहाँ आदान प्रदान त केही गरेको होइन, यहाँ त दिनु पनि केही छैन, लिनु पनि छैन। तपाईँले पैसा दिएको पनि होइन, मैले पैसा पाएको पनि होइन, म नपाउने पनि आनन्द, तपाईँ नदिने पनि आनन्द हो, किनकि यो त फ्री क्लास हो, राइट हो, that's it. न दिनुपर्छ आनन्दको लागि, न लिनुपर्छ आनन्दको लागि, केवल एक्सनमा डुब्नुपर्छ। That is the message of Bhagavad Gita.